आज हाम्रो अभिभावक, हामी युथहरूको गार्जेन यो ठाउँमा बस्दै गर्दा भनिन्छ नि, एकजना युथ भइसकेपछि पहिला आफू बन्नुपर्छ नि है, हो नि है। पहिला म एउटा सक्षम नागरिक बन्नुपर्छ होइन, त्यसपछि मेरो परिवारलाई बनाउनुपर्छ है, अनि मात्र मेरो समाजको लागि मैले केही गर्न सक्छु है। र म बन्नलाई सबैभन्दा अगाडि चाहिँ म खुसी हुनुपर्छ नि होइन, पर्छ नि है। कुनै पनि काम यदि म दुखी भएर गऱ्यो भने त्यो राम्रो हुन्छ होला? हामी दुखी हुँदै पुरा खाना खान सक्छ होला? सक्दैन नि है। भनेको जे गर्नु भने यदि हामी सक्षम नागरिक बन्न खोजिरहेको छौँ भने चाहिँ पहिला हामी खुसी हुनुपर्छ नि होइन। भनिन्छ नि, फुलको आँखामा काँडाको आँखामा। आवाजै सुन्नु। हेलो, नमस्ते। अझै सुन्नु, नमस्ते, नमस्ते युथ। अझै सुनेन क्या, नमस्ते। एकछिन, आज मेरो सेसन चाहिँ होइन, म स्पिकरको रूपमा मात्रै यो ठाउँमा आएको र म हिजोसम्म काठमाडौँमा थिएँ। आज मेरो काठमाडौँमा सेसन थियो अनि मलाई फोन आयो अस्ति कर्णाली युथ सोसाइटीको म्याम सुप्रियाबाट, हामीले यहाँ युथहरूको लागि प्रोग्राम गर्दैछौँ, सर चाहिँ आउनु पर्यो भनेर म्यामको मलाई फोन आयो। अनि आज मेरो काठमाडौँमा प्रोग्राम थियो, म बागलुङ, पोखरा, काठमाडौँ हुँदै अहिले यहाँ आएको छु। अनि म आउन भ्याइरहेको थिएन, तर मैले जब यो स्लोगन पढेँ, समृद्ध कर्णालीको लागि युवा भन्ने बित्तिकै कस्तो भयो होला मलाई, एकचोटि चाहिँ पुग्नुपर्छ है, एकचोटि चाहिँ त्यो मेरो कर्णालीको लागि युथहरूको लागि चाहिँ म जसरी भए पनि पुग्नुपर्छ भनेर आज यो ठाउँमा आएको। एकचोटि अर्गनाइजरको लागि जोरदार ताली बजाउँछ। यदि हामीले गर्न सक्यौँ भने धेरैजना साथीहरू चाहिँ उपचार पाउनुहुन्छ र उपचार पाइसकेपछि हामी जस्तै युथ भएर आफ्नो लागि, परिवारको लागि र सिङ्गो समाजको लागि के गर्न सक्ने हुन्छ। र अर्को कुरा, अहिले सुर्खेतमा पनि, कर्णाली प्रदेशमा पनि मैले अघि भर्खर एउटा डेटा हेरिरहेको थिएँ, आजसम्म 3714 जनाले रिहेबिलिटेसन सेन्टरमा चाहिँ ट्रिटमेन्ट लिनुभएको रहेछ अहिलेसम्म, जसमा 300 जनाको हाराहारीमा चाहिँ सुधार भएको रहेछ, बाँकी धेरैजनाको मृत्यु भइसकेको रहेछ, धेरैजना कारागारमा हुनुहुँदो रहेछ र बचेको धेरैजना चाहिँ अझै यही हाम्रै भाइ बहिनीहरूलाई सिकाउँदै हुनुहुँदो रहेछ कि। ल हेर्नुहोस् है, त्यही व्यक्ति अझै पनि हाम्रो सोसाइटीमा चाहिँ हाम्रै भाइ बहिनीहरू, त्यो भाइ बहिनीहरू के थाहा, यो भाइ बहिनीहरू हुन्छ कि मेरो भाइ बहिनीहरू हुन्छ कि मेरो छोरा हुन्छ कि, कसैलाई के थाहा छ? अनि किन ब्याक टु रिल्याप्स भइरहेछ भन्दा चाहिँ अब हाम्रो कर्णाली प्रदेश सरकारले जति पनि कर्णालीमा रिहेबिलिटेसन सेन्टरहरू हुनुहुन्छ, प्रत्येक रिह्याबमा चाहिँ हामीले कुनै न कुनै ट्रेनिङ दिउँ कि अब। किन भन्दा चाहिँ जो मान्छे रिह्याबमा आउँछ नि, उसको पढाइ सकिसकेको हुन्छ क्या, पढ्नै सक्दैन कि, अनि उसको जब पनि हुँदैन कि, उसको जब पनि हुँदैन, सबै कुराहरू सकेर आएको हुन्छ कि। अनि त्यो व्यक्ति रिह्याबबाट बाहिर निस्कँदै गर्दा के गरोस् त सोसाइटीमा आएपछि के गरोस्? तपाईँ भइरहेको के गर्नुहुन्थ्यो भन्दा चाहिँ न पढाइ छ, न जब छ, न सोसाइटीले एक्सेप्ट गर्छ, ट्यापे मुन्द्रे भनिरहेको छ। अनि सबै कुराहरू फेस गर्न नसकेर ब्याक टु चाहिँ मान्छे ड्रगमा फसेको हुन्छ। यदि हाम्रो सरकारले त्यस्तो व्यक्तिहरूलाई हामीले ट्रेनिङ।
के गर्न सक्यो भने मलाई लाग्छ यो युथहरू पनि फस्दैन, अनि जो फसेको छ उसले आफ्नो सोसाइटीको लागि पनि गर्न सक्छ। र अन्तिममा चाहिँ अब प्रहरीले के गर्ने त, समाजले काम गर्नुपर्छ है। र यो अहिले मैले भन्नुको कारण चाहिँ माननीय ज्यूहरू हुनुहुन्छ, यदि यो एडभोकेसी यो कुराहरू माननीय ज्यूहरूले बुझ्नुभयो भने भोलि नीति बनाउने ठाउँमा चाहिँ हजुरहरूको धेरै ठुलो रोल छ।
2 घन्टा सेक्सन गर्छ।
हजुरहरू एउटा व्यक्ति होइन, सिङ्गो कर्णाली हो। हजुरहरूलाई धेरै कर्णालीवासीहरूले धेरै ठुलो आशा, भरोसा र विश्वास गरेर यो ठाउँमा ल्याउनु भएको छ। र हजुरहरूले मलाई लाग्छ आजको यति राम्रो प्रोग्राम है माननीयज्यूहरूले लेखिरहेको मैले देखिरहेको छु। मलाई लाग्छ नेक्स्ट इयरको इभेन्टहरूमा चाहिँ यसरी यो युथहरूलाई, जुन युथहरू यति एक्टिभ छ कि, यति एक्टिभ छ कि छ कि छैन एकचोटि भन्नुहोस् त। अहिले लागिरहेको छ होला तपाईँहरू यो प्रोग्राममा आउँदा गर्दा कुनै स्वार्थ छ हजुरहरूमा? छ? कुनै स्वार्थ बोकेर आउनु भएको छ? छैन नि। निस्वार्थ भावनाले आफ्नो लागि र सिङ्गो सोसाइटीको लागि के गर्छु भनेर आएको हो नि है। र यस्तो युथहरूलाई माननीयज्यू, मन्त्रीज्यू, यस्तो युथहरूलाई हामी सरकारले भोलिन्टियरको रूपमा युटिलाइज गर्न सक्यौँ भने यतिको धेरै रिसोर्सेस हामीले कहीँ पाउँदैनौँ जस्तो लाग्छ। हो हो नि। केही नै गरेको छैन भनेको बिचरा बुवा मम्मीलाई नै थाहा छैन कसरी चिन्ने भन्ने कुरा।
कति भयो हामीलाई याद।
त्यो चाहिँ प्रत्येक घर र प्रत्येक वडा टोलमा पुर्याउनु जरुरी छ। नम्बर 3, अब चिन्दा त चिन्ने हो, अब के गर्ने? अब चिनेको व्यक्तिलाई चाहिँ म्यानेजमेन्टको पार्टमा काम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, हो नि? हो।
हजुर।
किनभने आज जति साथीहरू, जति मानिसहरू अहिले पनि हाम्रै समाजमा नसा लिइरहेको छन् नि, प्रत्येकले प्रत्येक अझ 10 जनालाई बिगारिरहेको छ कि।
त्यहाँबाट तल्लो गर्न
हामीले उनीहरूलाई बाहिर छोड्नु भनेको हामी सुन्छौँ नि, गाडी एक्सिडेन्ट भएर मान्छेको डेथ भयो, सुसाइड भयो, हो नि है, रेप भयो, सुन्छौँ नि होइन।
स्पोन्सर पनि हो कि
हरेकको पछाडि
कुन हो?
आफ्नै देशको, आफ्नै देशको खबरबाट।
स्टडी गर्ने हो भने केमिकल नै छ कि, चाहे त्यो अल्कोहल होस् चाहे ड्रग होस्।
यो चाइनिज र म साथी हौँ।
त्यसलाई चाहिँ यदि हाम्रो कर्णाली प्रदेश सरकारले नसामा फसेको व्यक्ति हाम्रो हो है, हामी उनीहरूको अभिभावक हो है भनेर यदि हाम्रो नीतिमा राख्न सक्यौँ भने मलाई लाग्छ आज धेरैजना मान्छेहरू कारागार गएर बस्नु पर्दैन, धेरैजना मान्छेहरू आज मृत्युको मुखमा पुग्नु पर्दैन, र धेरैजना आमा बुबाहरू।
चाइनिज र म साथी हौँ, सँगै पढ्छौँ। मेरो छैन।
म 1 भन्छु एकचोटि ताली, 2 भन्छु दुईचोटि, जति पटक भन्छु त्यति नै पटक हुन्छ हुन्छ। फेरि म यो ठाउँमा आएर हातमा माइक हुँदै गर्दा मलाई आवाज कम भयो भने पुग्दैन कि हुन्छ कि हुँदैन? ए यो युथको इनर्जी हुन्छ। ओके, 1 1 भनेपछि तिनचोटि भ्याली भयो। 1 सबैसँग आयो है। 1 2 3 4 0। फेरि आफ्नो लागि जोरदार ताली। र अब एकचोटि आफ्नो छेउमा भएको साथीहरूलाई हात मिलाउँ सबैजनाले, सबैजनाले, सबैजनाले। म तिमीलाई मिलाउँछु। Thank you साथी, thank you साथी। आज तिमी छौ र पो मेरो अस्तित्व छ के, आज तिमी छौ र पो मैले आफूलाई मानव भन्न पाइरहेको छु के, त्यसको लागि thank you. राम्रो लाग्यो सबैलाई, राम्रो लाग्यो। ल अब एकचोटि सबैजनाले सोचौँ त, जम्मा 4 मिनट यति सुन्दर शब्दहरू सुन्दै गर्दा मन आनन्द हुन्छ भने हाम्रो प्रत्येक दिन जब हामी बेडबाट उठ्छौँ, राति सुत्ने बेलासम्म प्रत्येक दिन हामीले आफूलाई यसरी नै पोजिटिभ राख्न सक्यौँ भने कस्तो हुन्छ होला हाम्रो दिन? कस्तो हुन्छ होला? राम्रो हुन्छ। अनि सोचौँ त, जब हाम्रो प्रत्येक दिन राम्रो हुन्छ अनि हाम्रो महिना कस्तो हुन्छ होला त? पक्कै राम्रो हुन्छ हो। अनि प्रत्येक महिना राम्रो हुन्छ भने वर्ष भन्दा पक्कै राम्रो हुन्छ होला, हो नि है? अनि जब प्रत्येक वर्ष राम्रो हुन्छ भने भविष्य कस्तो हुन्छ होला त? कस्तो हुन्छ? राम्रो हुन्छ नि है? त्यही भएर हामी युथहरू सबैभन्दा अगाडि, सबैभन्दा पहिला चाहिँ हामी खुसी हुनुपर्छ है, हामी पोजिटिभ हुनुपर्छ है। किन पोजिटिभ हुनुपर्छ भन्दा चाहिँ तपाईँहरू तपाईँ होइन के, तपाईँ एउटा परिवार हो कि, एउटा सिङ्गो समाज हो नि होइन? जुन समाजको सपना हजुरहरूमा छ के, आज मन्त्रीज्यूहरू यो ठाउँमा भए तापनि भोलि तपाईँहरू हुने भनेको यो ठाउँमा हो नि। र त्यसको लागि सबैभन्दा अगाडि चाहिँ तपाईँ तपाईँ बन्नुपर्छ। तपाईँ तपाईँ बन्नलाई म भित्रको खुसी अनि म भित्रको प्रतिभा मैले नै चिन्नुपर्छ, हो नि? त्यो चिन्नलाई म धेरै साथीहरूको कलेजमा आइसकेको छु। नेक्स्ट टाइम अरू साथीहरूको कलेजमा पनि आउँछु, हुन्छ? र जुन दिन म तपाईँहरूको कलेजमा आउँछु, मेरो 2 घन्टाको सेसनमा म तपाईँको लाइफको फिल्मै देखाइदिन्छु, हुन्छ? जुन फिल्ममा तपाईँ कुन रोलमा हुनुहुन्छ, तपाईँ हिरोको रोलमा हुनुहुन्छ कि तपाईँ भिलेनको रोलमा हुनुहुन्छ, म तपाईँको लाइफको फिल्मै देखाइदिनेछु, जसलाई सेल्फ रियलाइजेसन भन्छ, हुन्छ नि? ल, आज चाहिँ म धेरै मेरो सेसनलाई अगाडि लाँदैन। आज भोलि इन्टरनेसनल युथ डे र आजको स्लोगन चाहिँ समृद्ध कर्णालीको लागि युवा भन्ने छ। आज हामीसँग यसरी हाम्रो अभिभावकहरू सँगै हुँदै गर्दा आज मैले सयौँजना युथहरूलाई यो ठाउँमा देखिरहेको छु र अहिले पनि तपाईँ हामी जस्तै युथहरू, तपाईँ हामी जस्तै साथीहरू, त्यो युथहरू चाहिँ ड्रग लिइरहेको छ के?
भाइ अलिक पछाडि गर्न मिल्दैन?
छ नि है, छ नि।
ल अब
जसरी यो युथहरू यो हलमा छौँ, त्यसरी नै एउटा युथ छ जो ड्रग लिइरहेको छ।
किन नखिच्ने?
पछिल्लो टाइम सुर्खेतमा हेर्ने हो भने 3टा घरमा एउटा घर चाहिँ कुलतमा फसिसकेको छ कि।
चाइनिजले नखिच्ने हुन्छ? ए
3 घरमा एक घरको फ्यामिली हेर्ने हो भने कुलतमा
कि चाइनिजले त्यस्तो आदेश दियो कि त चाइनिजले यस्तो आदेश दियो भने क्या नखिच।
ब्याट्री पनि छ ब्याट्री चार्ज पनि त्यही भएर सबै कुराहरू निकाल्नै पर्ने।
फसिसकेको छ।
हो
र जसको लागि मैले काम गर्दै पनि आइरहेको छु।
राम्रोसँग
र आज मैले थोरै मात्रै के भन्न चाहेँ भन्दा चाहिँ हाम्रो सरकार अगाडि हुनुहुन्छ, हामीलाई धेरै आशा छ। र आजभन्दा 10 वर्ष अगाडिको कर्णाली र आजको कर्णालीमा कति फरक छ नि है, छ नि। र आजको कर्णाली र अबको आउने 10 वर्षको कर्णालीमा पनि फरक हुनुपर्छ नि। र त्यसको लागि हामीले चाहिँ हाम्रो रोल के हो भन्ने कुरा चिन्नुपर्छ हो। आज धेरैजना युथहरू ड्रगमा फसिरहेको छ। अहिले पनि कर्णाली प्रोभिन्सको डेटा हेऱ्यो भने 1811 जना ड्रग युजर्सको डेटा छ।
होइन क्यानन तिम्रो त कति पुग्ने हो के?
तर गत वर्ष गृह मन्त्रालयमा हामीले सबमिट गरेको छौँ 1811 जना डेटालाई फेरि एकचोटि हामीले सर्वे गर्नुपर्छ। किन सर्वे गर्नुपर्छ भन्दा चाहिँ हामी ड्रगमा काम गर्दै गर्दा एकजना व्यक्तिले ड्रग खान्छ भने त्यसले 10 जना साथीहरूलाई चाहिँ बिगार्न सक्छ भन्छ क्या, बुझ्नुभयो? त्यसरी जुन 1811को डेटा छ त्यो डेटामा अझै पनि बाहिर भएको ड्रग युजरहरू चाहिँ धेरै हुनुहुन्छ, जुन अहिले हामीले देख्दै आइरहेको छौँ। र अर्को अब हामीले ड्रग भन्छौँ नि है, थोरै ड्रगमा जाउँ म जाउँ, किनभने चाहिँ हाम्रो गार्जियन हुनुहुन्छ नि त है। अब ड्रगलाई कम गर्ने भएपछि 5वटा काम चाहिँ हामीले गर्नुपर्छ।
हुन्छ नि। यदि ड्रगलाई कम गर्ने, किनभने ड्रगमा फसेको युथ पनि हामी जस्तै साथी हो कि हो नि, हामी जस्तै हाम्रो दादा हो, हामी जस्तै हाम्रो भाइ हो, र हामी जस्तै एउटा मानव हो, हामी जस्तै एउटा युथ हो, जसलाई बचाउने रेस्पोन्सिबिलिटी पनि कसको हो त? हाम्रो हो नि है। नम्बर वानमा चाहिँ कर्णाली प्रदेश सरकार यहीँ हुँदै गर्दा मैले के भन्न चाहेँ भन्दा चाहिँ, जो व्यक्तिले नसा सेवन गर्नुभएको छैन त्यसलाई चाहिँ फस्न नदिनलाई हामीले काम गर्नु हुन्छ। आज मैले गरिरहेको छु, भोलि यत्रो युथ अहिले सरहरूलाई लाग्न सक्छ, जम्मा 200-300 युथ देख्नु भएको छ होला। त्यो 200-300 युथ होइन है, यो सिङ्गो सोसाइटी हो के, सिङ्गो कर्णाली हो नि, जसले एक व्यक्तिले हजार व्यक्तिलाई प्रतिनिधित्व गर्न सक्ने युथहरू छ के। र त्यसको लागि चाहिँ कोही पनि हाम्रो दादा दिजूहरू जो नसामा फस्नु भएको छैन त्यसलाई चाहिँ फस्न नदिनलाई हामीले काम गर्नुपर्छ। किन काम गर्नुपर्छ भन्दा चाहिँ अहिले धेरैजना भाइ बहिनीहरूलाई सोध्यो भने थाहा नै छैन कि, थाहा नै छैन। म्यासेजै यति रङ म्यासेज छ कि ड्रग भनेको त हिरोले खाने कुरा हो, ठुलो मान्छेले खाने कुरा हो भन्ने खालको म्यासेज छ कि। कहिले फिल्ममा पनि हेरेर आएको हुन्छ नि होइन, त्यो म्यासेजको कारणले एउटा सानो बालक जानी नजानी क्युरियस भइरहेको छ कि एकचोटि चाहिँ टेस्ट गर्नुपर्छ भनेर। र त्यो रोक्ने काम पनि कस्तो हो भन्दा चाहिँ अब हाम्रो नीतिमा आउनुपर्छ के, र जसलाई चाहिँ यो युथहरूलाई हामीले मोबिलाइज गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले नसामा नफसेको व्यक्ति, हाम्रो अभिभावक, हाम्रो गार्जेन, हाम्रो सरकार हामीसँग आउनु भएको छ। कस्तो भाग्यशाली महसुस भएको छ कि छैन हजुरहरूलाई? भइरहेको छ नि है। यो युथहरूलाई मैले के देखिरहेको छु थाहा छ? थाहा छ? अबको केही समयपछि आफ्नो लागि, परिवारको लागि, सिङ्गो समाजको लागि के गर्न सक्ने र यो ठाउँमा आएर बस्न सक्ने युथ देखिरहेको छु। एकछिन आफ्नो लागि जोरदार ताली बजाउनु। धेरै समय यसरी हजुरहरू बसिरहँदा हजुरहरू कसरी बस्नु भएको छ एकछिन म चेक गर्छु ल।